नमस्ते साथीहरू, कृषिका कुरा अनलाइन टिममा यहाँहरू सबैलाई स्वागत छ। म ध्रुव पङ्गिनी। मैले आज हजुरहरूलाई हाम्रो घरमा, हाम्रो खेतबारीमा अत्यन्त दुःख दिने धमिराको विषयमा कुरा गर्न गइरहेको छु। धमिराले हामीलाई खेतबारीमा हाम्रो चाहिँ फसललाई, हाम्रो बोट बिरुवालाई अत्यन्त दुःख दिएर विनाश गरेको छ एकातिर भने, अर्कोतिर घरमा हाम्रो दराजहरू, पलङहरू, हाम्रो कागजपत्रहरू, लुगाफाटोहरूलाई पनि धमिराले समाप्त पारेको छ। अर्को कुरो काठले बनेका जति पनि कुराहरू छन् ती कुराहरूलाई धमिराले समाप्त पारेको छ। त्यसकारणले गर्दाखेरि आज मैले धमिराको घरेलु उपायहरू के के छन्, धमिराबाट मुक्ति पाउने घरेलु उपाय के के छन् त्यसको बारेमा कुरा गर्न गइरहेको छु। योभन्दा अगाडि तपाईँहरूलाई के कुरा भन्दा धमिराको उपायहरू बारेमा बताउनुभन्दा अगाडि सबभन्दा पहिले यसलाई चार भागमा बाँडेको छु आजको विषयवस्तुलाई। पहिलो भाग हो, मैले धमिराको बारेमा तपाईँहरूलाई धमिरा के हो, कसरी हुन्छ भन्ने बारेमा बताउँछु। दोस्रो धमिराको प्रकारहरूको बारेमा बताउँछु। तेस्रो हामीले धमिरा किन लाग्छ, हामीले धमिरा किन लाग्छ, हाम्रो घर वरिपरि अथवा हाम्रो खेतबारीमा धमिरा किन लाग्छ त्यसको बारेमा बताउँछु। तेस्रो भनेको, चौथो भनेको मैले धमिराको तेस्रो धमिरा नलाग्नलाई के के गर्नुपर्छ त्यो बारेमा बताउँछु। र चौथो नम्बरमा मैले तपाईँहरूलाई धमिराको यो घरेलु उपचारहरू के गर्न सकिन्छ र त्यो गर्दाखेरि हामी सजिलोसँग धमिराबाट बच्न सकिन्छ त्यसको बारेमा बताउँछु। त्यस कारणले भिडियो कस्तो छ भने भिडियो बिचमा छोड्दाखेरि अथवा अलिकति हेरेर केही पनि थाहा पाइँदैन। त्यस कारणले भिडियोलाई पुरै हेरेर धमिराबाट तपाईँ आक्रान्त हुनुहुन्छ, तपाईँहरूको भोलि पनि समस्या पर्छ भने त्यसलाई पुरा हेर्नुहोला। सबभन्दा पहिला म धमिराको बारेमा बताउँछु। तपाईँले देखिरहनु भएको धमिरा, तपाईँहरू धमिरा त देखिरहनु भएको छ, तर वास्तविक रूपमा तपाईँलाई धमिराको बारेमा थाहा छैन। यो धमिरालाई हामीले सेतो कमिला पनि भन्छौँ। यसको जमिन मुनि ठुलो कोलोनी बनाएर यो बसेको हुन्छ। हामीले जुन सतहमा हाम्रो घरमा, हाम्रो काठमा धमिरा देखिरहेका छौँ, त्यहीँ जन्मेर, त्यहीँ हुर्केर, त्यहीँ बढेर आएको धमिरा होइन। त्यो जमिन मुनि एउटा कोलोनीबाट त्यो धमिराहरू आएको हो। त्यस कारणले त्यो धमिराका विषयमा चारवटा प्रकारका धमिराहरू हुन्छ। त्यो धमिराभित्र सबभन्दा पहिलो कुरो त रानी धमिरा हुन्छ। त्यो रानी धमिरो भनेको ठुलो खालको हुन्छ, अलिक ठुलो खालको हुन्छ। त्यसले चाहिँ एक दिनमा 30,000 देखि 60,000सम्म फुल पार्छ र यो 15 देखि 20 वर्ष बाँच्न सक्छ र जमिन मुनि नै बसिरहेको हुन्छ, त्यो कोलोनीमै बसिरहेको हुन्छ, ठुलो क्षेत्रमा बसिरहेको हुन्छ, एउटा सहर बसाइरहेको हुन्छ धमिराले, त्यहाँ बसेको हुन्छ र फुल पार्ने काम गर्छ। र अरूले लैदिएको खानेकुरा, मौरीको जस्तै अरूले लैदिएको खानेकुरा खाएर त्यसको काम चाहिँ फुल पार्ने, त्यो हिँड्न चल्न सक्दैन। एउटा धमिरा त्यो रानी धमिरा भन्छ। राजा धमिरा अथवा भाले धमिरा भनेको त्यो रानी धमिरासँग वरिपरि रहने र त्यो कोलोनीलाई रेखदेख गर्ने काम, सामान्य चाहिँ संरक्षण गर्ने र बच्चा जन्माउने काममा सहयोग गर्ने काम चाहिँ भाले धमिराले गरिरहेको हुन्छ, जसलाई राजा धमिरा भनेर भन्छौँ हामीले त्यहाँ। तेस्रो प्रकारको धमिरा के हुन्छ भन्दा तेस्रो त्यो धमिरामा हुन्छ अर्को फौजी भनौँ अथवा सैनिक धमिरा। त्यो सैनिक धमिरा भनेको के हो भन्दा त्यसको त्यो जुन कोलोनी देखिन्छ, कोलोनी छ, त्यहाँ ठुलो क्षेत्रमा त्यो धमिराहरू फैलिएको हुन्छ, त्यसलाई संरक्षण गरेर बस्छ। त्यो सुरक्षाकर्मीको रूपमा त्यसले काम गर्छ। र चौथो नम्बरमा तपाईँले देख्ने धमिरा भनेको बल्ल चौथो नम्बरमा आउँछ, त्यो हो ज्यामी धमिरा, कर्मी धमिरा, श्रमिक धमिरा हो। त्यसले लैदिएर खानेकुरा लैदिएपछि ती तिनैजनाले, सुरक्षाकर्मीले पनि, राजाले पनि, रानीले पनि खानेकुरा चाहिँ के हो त भन्दा ती ज्यामी धमिराहरूले लैदिएर मात्रै तपाईँहरूले त्यो के अरे त्यो खानेकुराहरू त्यसले प्राप्त गर्छ। त्यसरी अब मैले धमिरा किन लाग्छ, अब धमिरा किन लाग्छ भन्ने भन्दा अगाडि थोरै एउटा धमिराको बारेमा एउटा टिप्स दिन चाहन्छु। तपाईँहरूले धमिरा यो बर्खा असारको समयमा चाहिँ तपाईँले छिचिम्रा, तपाईँले त्यो प्वालबाट उडेर भरर माथितिर माथि माथि उडेर बत्तीतिर गएर त्यसको छिचिम्राको मर्ने बेला प्वाख झर्छ, प्वाख पलाउँछ भनेको तपाईँले सुन्नु भएको छ, कमिलाको प्वाख पलाएको भनेर सुन्नु भएको छ। त्यो छिचिम्रा भनेर हामीले जुन उडेको देख्छौँ भरत्तै, त्यसमा दुईटा, अरू सबैको प्वाख झर्छ, अरू सबै मर्छन्, दुईटा, एउटा भाले र एउटा पोथी मात्रै बाँचेका, तिनीहरू जमिनभित्र जान्छन् र नयाँ कोलोनीको विकास गर्छन्। वास्तवमा त्यो धमिराको राजा र रानी अथवा भाले र पोथी हुन् तिनीहरू। त्यो दुईटा मात्रै बाँचेर तलतिर जान्छन्, अरू सबै मरेको हुन्छ। त्यो बारेमा थोरै सानो रहस्य मैले यहाँलाई बताएँ। अब धमिरा किन लाग्छ, धमिरा किन लाग्छ भन्नुहुन्छ भने धमिराको त्यो कर्मी धमिराले अरू भित्रका कोलोनीका रानीलाई, राजालाई र त्यो सैनिक धमिरालाई सैनिक धमिरालाई खाना पुर्याउनको लागि त्यो चाहिँ तिनीहरू चाहिँ खाना खोज्न भनेर विभिन्न ठाउँमा हिँडिरहेका हुन्छन्। र धमिराको सबैभन्दा मनपर्ने रसायन भनेको सेलुलेज है, सेलुलेज भन्ने रसायन हुन्छ, त्यो रसायन यसले सबभन्दा मनपर्छ र त्यो मनपर्ने भएको कारणले गर्दा त्यो जहाँ जहाँ पाइन्छ त्यहाँ त्यहाँ उसले खानेकुरा खोज्न भनेर त्यो गन्ध प्राप्त गरेर आउँछ। त्यो वास्तवमा आँखा देखेर आउने होइन, गन्धको आधारमा त्यो आउने हो। र अब कहाँ पाइन्छ त त्यस्तो कुरो, त्यसले खानेकुरा भन्दा त्यसले खानेकुरा पाइने भनेको हामीले नपाकेको गोबर मल, नपाकेको गोबर मलमा त्यसले त्यो त चुम्बकै हो भन्छ, धमिराको चुम्बकै हो, जसमा चाहिँ सबभन्दा बढी सेलुलेज हुन्छ र त्यसमा चाहिँ त्यो गन्धले गर्दा धमिराहरू त्यहाँ आउँछन्। एक कागजहरू हामीले डम्पिङ गरेर राखेका कागजहरूमा त्यो गन्ध हुन्छ, त्यो रसायन हुन्छ, त्यो रसायन खाना भनेर धमिराहरू आउँछ। दुई, तेस्रो काठमा, सुकेको काठहरूमा बढी मात्रामा त्यस्ता धमिराहरू त्यो रसायन हुने भएकोले धमिराहरू त्यहाँ आउने गर्छ। यो तिनवटा कारणले धमिराहरू त्यहाँ आउँछ। अब के गर्न हुँदैन त भन्दा खेतबारी पानी भएको ठाउँमा, चिसो ठाउँमा धमिराहरू चल्दैन। सुक्खा बनाएर राखियो, हाम्रो खेतबारी जमिनहरू सुक्खा बनाएर राखियो भने त्यस्तो बेलामा चाहिँ धमिरा लाग्दैन। दुई चाहिँ किन त्यो हाम्रो बुट्टाहरूमा, हरियो बुट्टाहरूमा पनि धमिरा किन लाग्छ भन्दा सुक्खा याममा जब तिनीहरूको कोलोनीमा पानी हुँदैन, सुक्खा हुन्छ, तापक्रम बढेको हुन्छ, त्यो बेलामा पानी र खाना लिन भनेर त्यो बुट्टामा पनि तिनीहरूले धमिरा लागेको हुन्छ, त्यसरी आएको हो त्यो धमिरा। र हाम्रो खेतबारीमा हाल्ने मल, सुकेका पात पतिङ्गर, कागजपत्र, फोहोरले गर्दाखेरि हाम्रो त्यहाँ धमिरा लागिरहेको हुन्छ। त्यो धमिरा लाग्ने कुरालाई मैले यति नै बताएँ। र त्यो सरसफाइ गरियो, काँचो मल हालिएन, सरसफाइ गरियो र हामीले घरमा पनि अँधेरो कोठाहरूमा काठहरू विभिन्न ठाउँमा सरसफाइ गरियो, टटेकाइरह्यो भने धमिरा लाग्दैन। र घामको प्रकाशसँग धमिरा भाग्ने भएकोले घामको प्रकाशलाई पनि ध्यान दिनु होला। मैले अब ढिलो नगरिकन तपाईँहरूलाई धमिरा भगाउने, धमिरालाई मार्ने, धमिरा लखेट्ने, धमिरा मार्ने भनेको जबसम्म त्यो रानी धमिरा मर्दैन तबसम्म तपाईँले धमिरा मार्न सक्ने कुनै सम्भावना छैन। त्यसकारणले हाम्रो घरेलु औषधिले त्यो जमिन, धेरै जमिनभित्र रहेको घरे त्यो चाहिँ रानी धमिरा मरिहाल्दैन। त्यो धमिरालाई चाहिँ हामीले यहाँबाट लखेट्ने मात्रै काम गर्छौँ। रानी धमिरा मार्ने अर्को उपाय छ, त्यो बारेमा पनि म बताउँछु। अब मैले 5-7वटा धमिरा लखेट्ने 5-7वटा टिप्सहरू म यहाँ बताउँदैछु। पहिलो हो, यो अत्यन्त महत्त्वपूर्ण हुन्छ, यो निमको चाहिँ पात भन्नुहोस्, यो निमको पात अथवा निमखली, निमको पिना यो अथवा निमको तेल, यसले धमिराको पाचन शक्तिलाई प्रभाव पार्ने र यसको पेट फुटालिदिने र पेटमा गडबड गरिदिने भएको कारणले गर्दा निमको पातले, निमले हामीले धमिरा लागेको ठाउँमा खेतबारीहरूमा, विशेष गरेर खेतबारीहरूमा कमलामा हामीले यो निम हालियो, निमको पातको रस हालियो भने एक नम्बर कुरा त्यसले धमिरालाई सजिलोसँग भगाउनतिर मद्दत गर्छ। एक। दोस्रो, तपाईँसित पाउनुहुन्छ अहिले बर्खाको बेलामा नै बढी मात्रामा त्यो धमिराहरू देखिएको हुन्छ। यो चिसो र तातोको यस्तो बेलामा यो करेलालाई तपाईँले मिक्सचरमा पिसेर यसको जुस बनाउनुहोस् र यसको रस, तितो रस, कडवा रस भन्छ यसलाई, तितो रसले त्यो धमिरा जहाँ जहाँ लागेको छ त्यहाँ त्यहाँ छर्किदिनु भयो भने यसले यसको तितोको रसको कारणले गर्दाखेरि उनीहरूको त्यो सेलुलोज भन्ने जुन रासायनिक खाने पदार्थ हो त्यसको गन्ध मेटिन्छ, जसले गर्दा धमिरा त्यहाँबाट भाग्छ। दुई। तेस्रो, धमिरालाई यो कागतीको रसलाई कागतीलाई हामीले पानीमा यसरी निचोरेर स्प्रे गरिदियौँ भने पनि यो कागतीमा रहेको अमिलो पदार्थ कागतीको रसले गर्दाखेरि त्यसको हिँड्ने बाटो पनि विनाश गरिदिन्छ र त्यसको शरीरलाई पनि समस्या पारिदिने भएकोले धमिराहरू लाग्दैन। तेस्रो नम्बरमा मैले टिप्सको रूपमा कागती तपाईँहरूलाई देखाएँ। अब महत्त्वपूर्ण दुईटा कुरा मैले यहाँ देखाउनै छु। तेस्रो भनेको यो, चौथो भनेको यो चाहिँ खुर्सानी, रातो खुर्सानी। तपाईँले रातो खुर्सानीलाई पिसेर यसलाई चाहिँ गम्छामा एउटा राम्रो कपडामा छानेर एउटा चाहिँ भाँडामा चाहिँ त्यो स्प्रेयरमा राखेर तपाईँले स्प्रे गरिदिनु भयो त्यो ठाउँहरूमा भने जहाँ जहाँ धमिरा लागेको छ त्यहाँ त्यहाँको धमिरा लागेको ठाउँहरूमा त्यो धमिरा त्यहाँबाट भाग्छ। मैले चारवटा बताएँ है। पाँचौँ नम्बरमा यो भिनेगर हो। अझ मैले सबभन्दा महत्त्वपूर्ण यहाँ राखिरहेको छु सबभन्दा अन्तिममा। पाँचौँ नम्बरमा यो भिनेगर हो। यो भिनेगरलाई चाहिँ हामीले 5 ml 1 litre पानीमा मिसाएर तपाईँले स्प्रे गरिदिनु भयो भने पनि धमिरा भएको ठाउँमा यो भिनेगरले स्प्रे गरिदिइसकेपछि धमिरा अटोमेटिकली त्यहाँबाट भाग्छ। अब यो छैटौँ नम्बरको यो तपाईँ देखिरहनु भएको छ, यो हो हिङ।
तपाईँको जतासुकै पनि पाउनुहुन्छ। यो हिङ, यो हिङको अत्यन्त थोरै, मैले त्यसो भएर यहाँ पानी ल्याएको छु, हिङ देखाएको छु, यसको मात्रा मिलाउन सकिएन भने बिग्रन्छ। यो हिङ जम्मा आधा ग्राम, यहाँ हेर्नु होला, आधा ग्राम हिङ यति नै हुन्छ, आधा ग्राम हिङ। यति आधा ग्राम हिङलाई हामीले यो पानीमा यसरी मिसाइदिने, आधा ग्राम। अब तपाईँले 20 लिटरको पानी, अब धेरै ठुलो क्षेत्रमा तपाईँले धमिरा लखेट्न पर्ने छ भने पनि यो हिङ सबभन्दा महत्त्वपूर्ण हुन्छ। तर हिङलाई हामीले बिरुवाको जराहरूमा फुलेको ठाउँमा हाल्न हुँदैन। यो बिरुवाको वरिपरि जहाँ धमिरा छ त्यहाँ त्यहाँ हाल्न हुन्छ, जहाँ काठमा कागजमा लागेको छ त्यहाँ स्प्रे गर्न हुन्छ। तर जुन बिरुवाको ठ्याक्कै जरामा पर्ने गरी हिङको यो पानी नहाल्नु होला, वरिपरि हाल्न हुन्छ, केही बिग्रँदैन। यसमा आधा ग्राम, 1 लिटर पानीमा आधा ग्राम हिङ हालेर तपाईँ हल्लाइदिनुहोस्। र यो पानीलाई तपाईँले पानीकै रूपमा जस्तै यसरी तपाईँले यो यसरी पानीलाई यो धमिरा भएको ठाउँमा तपाईँले यो पानी छर्किदिनु भयो भने पनि यो धमिरा भाग्छ। अर्को नम्बरमा मैले यहाँ अहिले ल्याइनँ, ल्याएको भए पनि हुन्थ्यो। दोस्रो दुईटा बुँदा पनि म भनिदिन्छु। नुन तपाईँसित चाहिँ नुन हुन्छ, नुनको पिसेको नुन छ हामीसित अहिले, धुलो नुन छ, त्यो नुनलाई धमिरा भएको ठाउँमा छर्किदिनु भयो अथवा नुन पानीलाई धमिरा भएको ठाउँमा छर्किदिनु भयो भने पनि धमिराहरू भाग्छ। र अन्तमा चाहिँ तपाईँहरूलाई चाहिँ मट्टीतेल छ तपाईँसित भने मट्टीतेललाई पनि तपाईँहरूले चाहिँ धमिरा भएको ठाउँमा छर्किदिनु भयो भने धमिराहरू भाग्छ। र यति भन्दा भन्दा एउटा टिप्स म तपाईँहरू बताउन चाहन्छु। धमिरा ठुलो क्षेत्रमा लागेको छ त घरभरि लागेको छ भने यो हामीले जुन प्राथमिक उपचार गरेको छ त्यतिले मात्रै समाप्त हुन सकेन भने टर्बिन भन्ने एउटा औषधि पाइन्छ। मैले यसको कमेन्ट बक्समा पनि त्यो औषधिको नाम लेखिदिएको हुन्छु। त्यो औषधिलाई स्प्रे नगरिकन त्यो रानी धमिरा मर्दैन, रानी धमिरा नमारिकन धमिराको कोलोनी समाप्त नहुने भएकोले त्यो औषधिलाई पनि प्रयोग गर्न सकिन्छ। सानोतिनो धमिरा खेतबारीमा हुने धमिरालाई हामीले यसरी नै घर परिवार घरको धमिरालाई समाप्त गर्न सक्छौँ। आजको भिडियो सबैको लागि उपयुक्त छ, सबैको लागि आवश्यक छ, घरमा सबैको घरमा धमिरा छ। म आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने यसलाई लाइक कमेन्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथीहरूसँग पुग्न सेयर पनि गरिदिनु होला। धन्यवाद।